प्रतिकूल मौसमका कारण यो वर्ष दार्चुलामा मह उत्पादन हुन नसकेको हो। समयमा पानी नपर्नु, वायु प्रदूषण र स्थानीय तहले कृषि विकास कार्यालय मार्फत सेवा प्रवाह गर्न नसक्दा मह उत्पादन हुन नसकेको कृषकको गुनासो छ।
घटेको भन्नाले विगतका वर्षहरूभन्दा
घटेको छ, आधीतिर पुग्यो भनौँ।
उत्पादन भयो।
उत्पादन त भयो, कमै भयो। त्यही हो, फलफुलको समयमा वर्षा भएन, फलफुल नै फुल्यो, त्यो नफुल्नाले अब केही मौरीलाई घाटा भयो त कम भयो, आफै मह कम भयो, घाटा भयो। अब विषादी गर्दा तरकारीमा विषादी हाल्दै भयो, अब विषादी खाएर मह बिरामी हुने भयो, बिरामी भयो कि अब तसाले घाटा धौ मह त जोगाउन आउने भयो त कहाँ हुने भयो, मह बनाउनु कहाँ सक्यो।
महको उत्पादन केही खास गरी उत्पादन भएको छैन र वर्षा नहुनाको कारणबाट मौरी हुँदैन, मह नहुने केही छैन। यसमा चाहिँ हामीले केही सुविधा पाएको छैन, बाट पाएको छैन, कुनैबाट पनि, कुनै निकायबाट पनि पाएको छैन।
जिल्ला कृषि विकास कार्यालयका अनुसार गत वर्ष 55 क्विन्टल मह उत्पादन भएको थियो। विगतमा प्रति घार 10 किलोसम्म मह उत्पादन गर्ने कृषकका घार यसपटक खाली छन्। कृषकले प्रति किलो महको 850 रुपियाँसम्म लिने गरेका छन्। कृषिजन्य वस्तु खरिद तथा बिक्री केन्द्रले पनि यो वर्ष कृषकले मह बेच्न नल्याएको जनाएको छ।
वर्ष चाहिँ अझै यसले चाहिँ त्यति गति नलिने अवस्था देखिन्छ, किनभने किसानहरूलाई चाहिँ मतलब दोहोरो जस्तो भएको छ कि यता कृषिले नगरपालिका जाऊ गाउँपालिका जाऊ भन्ने, गाउँपालिकामा गयो खै हामी पनि अब यहाँ हेर्दैछौँ विचार गर्दैछौँ भन्ने प्रायोरिटीमा पनि नपर्ने त्यस्तो अवस्था देखिन्छ। तथापि तपाईँको महको बजारीकरणमा समस्या, उत्पादनमा समस्याको कारण चाहिँ किसानहरूले जुन परम्परागत जुन पद्धति अपनाइ आइरहनु भएको छ त्यसलाई चाहिँ सकभर छोड्न नचाहने।
उत्पादन अभावका कारणले यहाँ बजारमा माल मह आउन सकेको छैन। त्यसकारण खासै यहाँ बिक्री वितरण कार्य भएको छैन।
जिल्ला कृषि विकास कार्यालय दार्चुलाले कृषकलाई प्रवाह गरिने सेवा, अनुदान तथा प्राविधिक सहयोग स्थानीय तहलाई जिम्मेवारी दिएको जनाएको छ। तर स्थानीय तहले सेवा प्रवाह नगरेको मौरी पालक कृषकको गुनासो छ। वासुदेव बडु, दार्चुला।